ऐसेलुको सिजन चैत्र महिना र वैशाख महिनाले मानिन्छ। ऐसेलु खानको लागि आज हामी आएका छौँ। ऐसेलु चाहिँ अहिले यसमा चाहिँ जम्मा गर्दैछौँ। अहिले चाहिँ यति जम्मा भइसक्यो। अनि यो ऐसेलु विशेष गरी यसको रुख चाहिँ काँडावाला चाहिँ हुन्छ। यो काँडाले चाहिँ टिप्ने बेला हातमा चाहिँ घोच्छ भने, तर चाहिँ यसको चाहिँ जति चाहिँ काँडाले फल टिप्ने बेला घोचे पनि यसको मिठासले गर्दाखेरि त्यो घोचेको दुखेको महसुस चाहिँ हामी चाहिँ बिर्सिन्छौँ। यसरी चाहिँ। ओइ नखाइ, जुस गरेर खाने, टिपेर खा भाइ।
कति ठुलो पात हो।
यसरी चाहिँ यो पुरै छपक्कै परेर यसरी लत्रमै परेर चाहिँ यसो चाहिँ फलेको छ। जो चाहिँ फलफुल, अन्य फलफुलहरू चाहिँ आफूले चाहिँ बिरुवा रोपी त्यसको चाहिँ गोठमेल गर्ने, पटक पटक हेरचाह गर्ने, मलजल गर्ने पनि चाहिँ आवश्यक पर्छ भने यो ऐसेलु चाहिँ केही पर्दैन। यो वनमा चाहिँ वनपाखामा पाइन्छ। यो न गोठमेल गर्नुपर्छ, न चाहिँ हेरचाह दैनिक रूपमा, न चाहिँ योलाई चाहिँ किनेर खाने। योलाई चाहिँ तर चाहिँ जति पनि धेरै पैसा हालेर किनेर खान्छु भन्दा पनि बजारमा भने चाहिँ पाइँदैन। तर चाहिँ वनपाखामा यो सिजनमा आइसकेपछि हामी चाहिँ निःशुल्क रूपमा चाहिँ यसरी चाहिँ लत्रमै फलेका ऐसेलुका फल चाहिँ हामी चाहिँ खान पाउँछौँ। यसले गर्दाखेरि चाहिँ एकदम मिठो नै छ। यसरी चाहिँ फलेको छ। आजभोलिको मौसम भनेको यो वसन्त ऋतु याम हो। यसमा चाहिँ वनपाखामा आइयो भने चाहिँ रमाइलो खालको अनुभूति चाहिँ हामी चाहिँ पाउँछौँ। जो चाहिँ वरिपरि चाहिँ हिउँदो याममा उजाड बनेका वनपाखाहरू, रुखका चाहिँ पातहरू झरेको चाहिँ हुन्छ भने अहिले चाहिँ यिनी बोट बिरुवाको पालुवा पनि फेरिराखेको हुन्छ भने हरियाली छ भने घाँसपात पनि हरियाली बन्दै गइरहेको छ। त्यो सँगै पाल्नोपट्टि डाँडामा अथवा गहिरातिर पनि चराचुरुङ्गीहरूले चिरबिर चिरबिर गरेको अथवा विभिन्न चराचुरुङ्गीहरूले आफ्नो चाहिँ बासामा भनौँ, जो चाहिँ कराइरहेका हुन्छन्। योले गर्दाखेरि झन् यो फलफुल खाँदा खादै पनि ती चाहिँ रमाइलो खालको चाहिँ एउटा भनौँ न, प्राकृतिक रूपमा वातावरणीय धुन अथवा गीत नै भनौँ न, त्यस्तो खालको चाहिँ सुन्न गुन्जमान भएको चाहिँ पाइन्छ। त्यसले गर्दा झन् थप चाहिँ आजभोलि वनपाखामा चाहिँ हिँडडुल गर्न, घुम्न आउन विशेष रमाइलो चाहिँ मानिन्छ। त्यसले गर्दाखेरि यी वनपाखाहरू चाहिँ रमाइलोमय चाहिँ छन्। अनि ऐसेलुको सिजन पछाडि लगत्तै चाहिँ चोटरा, त्यसपछि चाहिँ काफलको सिजन आउँछ। विशेष गरी चाहिँ वनपाखामा काम घाँस दाउरा गर्न अथवा चाहिँ ग्वाला जाँदाखेरि भोक लागेको महसुस चाहिँ गरिन्न यो सिजनमा।
चैत वैशाख जेठसम्म, किनभने चैत र वैशाख जेठसम्म चाहिँ वनपाखामा विभिन्न खालको चाहिँ फलफलदार चाहिँ पाइन्छ। भोक लागेको बेला चाहिँ त्यो खाएर पनि आफ्नो भोक प्यास चाहिँ मेटाउन सकिन्छ। त्यसले गर्दा यो चैत वैशाख जेठ 3 महिनाको सिजनमा वनपाखातिर कामतिर जाँदाखेरि पनि भोक लाग्छ भन्ने चाहिँ हुँदैन। त्यसले गर्दाखेरि त्यही मिठो चाहिँ हुन्छ। एक प्रकारले मिठास हैन, खास खास सिजनमा मात्र पाइने। न यहाँ के चाहिँ मिसावट छ न के छ, वातावरण आफै चाहिँ मै फलेको ऐसेलु। हेर्नुहोस्, यस्तो चाहिँ राम्रोसँग पाकेको छ। पारी चाहिँ हात पुग्न सकेन, त्यसले गर्दा त्यो पुग्न नसकेको ठाउँमा वनपाखाको चाहिँ चराचुरुङ्गीहरूले चाहिँ भाग चाहिँ पर्छ। हेर्नुहोस्, पुरै यो क्षेत्र भनेको चाहिँ ऐसेलु, त्यसपछि मिहालका, त्यसपछि चाहिँ चोत्रोको बोट मात्रै छन्। भन्नाले यो क्षेत्र भनेको प्राकृतिक रूपमा रहेको फलफुलको पकेट क्षेत्रै भनौँ न, जो चाहिँ प्रकृतिले दिएको वरदान भनौँ। यसरी चाहिँ छ यो। यस्तो मिठो चाहिँ छ। हा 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 हा। मिठो, साह्रै मिठो। यस्तो चाहिँ छ। यहाँ पनि रहेछ, यहाँ हो, यहाँ यता यता। यहाँ हो कि यहाँ?
आज त बाबु समात्न छिटो छिटो टिप्छु।
त्यो चाहिँ जम्मा भइसकेको छ। ओहो हो हो, यस्तो राम्रो चाहिँ ऐसेलुको फल खान छुट्याउनु भएन।